हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2080 साल वैशाख महिनाको 4 गते सोमबारको लागि विभिन्न जानकारीबाट सुरुवात गर्दैछौँ। इस्वी सन् 2023 अप्रेल महिनाको 17 तारिक सोम प्रदोष व्रत परेको छ। वैशाख कृष्ण द्वादशी तिथि पर्दैछ। नेपाल सम्वत 1143 चौला गा द्वादशी, पूर्व भाद्रपदा नक्षत्र, तैतिल करण, ब्रह्म योग र कुम्भ राशिमा चन्द्रमा। कुम्भ राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि कुम्भ नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि कुम्भ नै रहन्छ। हामीले पछिल्लो समयमा बनाउने चिना यस किसिमको बनाउँछौँ। यो चिनामा सबै कुरा प्रष्ट रूपमा राख्ने प्रयास गरेका छौँ। लामो चिना हुन्छ। दशा अन्तर्दशा तपाईँले घरैमा बसेर पनि हेर्न सक्नुहुन्छ। र आज जन्मेका शिशुहरूको के बोलाउने नाम आउँछ, के चिनामा नाम राख्ने भन्ने कुराको दुविधा नरहोस् भन्नका लागि हामीले एउटा अभियान सञ्चालन गरेका छौँ। यो कुरा हामी निशुल्क रूपमा तपाईलाई उपलब्ध गराउँछौँ। तपाईँका आफन्त इष्टमित्र संसारमा कुनै पनि कुनामा जन्मिएका छन् भने जन्ममिति, जन्म समय, जन्मस्थान लेखेर पठाउनु र के नाम आउँछ हामी बोलेर रेकर्ड गरेर एउटा भिडियो क्लिप बनाएर पठाउँछौँ। यो चाहिँ कुरा हामी निशुल्क रूपमा गर्छौँ र हामीलाई यो पठाउनका लागि वाट्सएप, भाइबर नै चाहिन्छ, किनभने एउटा भिडियो क्लिप बनाएर पठाउनु पर्ने हुन्छ। त्यसो भएका कारणले गर्दा हामीलाई सम्झिने नम्बर 98 41 40 50 73 यो नम्बरमा तपाईले पठाउन सक्नुहुन्छ। र सँगसँगै सुरुको दशा, आद्य दशा, बृहस्पति दशा रहने भएका कारणले गर्दा अध्ययन गर्ने, अनुसन्धान गर्ने, धर्म कर्ममा लाग्ने र परामर्श दिने, राम्रो काममा सकारात्मक अवस्था रहोस् भन्ने र पुस्तकहरू प्रकाशन गर्ने किसिमका काममा संलग्न रहन्छन् आज जन्मने शिशुहरू। र यस किसिमका कामहरूमा र अन्य कामहरूमा सफलता हासिल गरून्, असफलता हात नलागोस् भन्नका लागि बृहस्पतिको मन्त्र ओम ब्रह्म बृहस्पताय नमः यो मन्त्रको उच्चारण गराइदिनु शिशुलाई सुनाइयो भने विशेष राम्रो हुन्छ। एउटा कुरा। अर्को कुरा, हरेक वर्षको जन्मोत्सवको तिथि पारेर हे भगवान राम्रो होस् नराम्रो नहोस्, जीवनमा प्रगति उन्नति होस्, यो वर्षमा राम्रा हुन्, यो ग्रहहरूले कुनै पनि दोष नगरून् भनेर यसरी विभिन्न रङहरू भेला गरेर जन्मोत्सव पूजा गराउन सक्नुहुन्छ। वा तपाईँ टाढा हुनुहुन्छ भने तपाईँको नाममा जन्मोत्सव पूजा गराएर मन्त्रहरू सुन्न सक्नुहुन्छ, पण्डितजी मार्फत घरमा कसैलाई गराउन सक्नुहुन्छ, वा यसमा के छ विधि विधान भनेर हामीलाई सोध्न सक्नुहुन्छ, हामी तपाईँलाई बताउनेछौँ। मन्त्र श्रवण पद्धति, तपाईँले मन्त्र सुन्ने, अष्टचिरञ्जीवीको मन्त्र सुन्ने र सुनिरहने त्यो मन्त्रले काम गर्छ। तपाईँको आफ्नै नाममा पूजा गर्ने, तपाईँको आफ्नै नाममा ग्रह शान्ति गर्ने र तपाईँ टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने तपाईँले सुन्ने, वा तपाईँ पूजामा संलग्न हुन सक्नुहुन्न, पूजा घरमा गराउन सक्नुहुन्न भने पनि तपाईँले हामीलाई सम्झन सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आयआर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनज्ञ धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनज्ञ धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। बोलीको भरमा महत्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छन्। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि परिने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही सङ्घर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै भइपरि आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी सुरुवात गर्छौं वैशाख महिनाको 4 गते सोमबारको लागि विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 6:23 देखि बिहान 7:11 सम्म रहन्छ पहिलो समय। र यो समय चाहिँ चन्द्रहोरा अमृत बेला सँगसँगै जस्तो पर्दछन्। अर्को राम्रो समय चाहिँ दिउँसो 1:43 देखि दिउँसो 2:19 सम्म रहन्छ। यो समय सामान्य राम्रो समय हो। यो चन्द्रहोराको समय हो। ज्योतिष शास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 7:15 देखि बिहान 8:51 सम्म रहन्छ। यो समयमा सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ, मुद्दामा मिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिष शास्त्रमा बताइएको छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। तपाईले पात्रोमा दिएको अन्तर वा तपाईको जिल्लाको अन्तर गराउनु पर्ने हुन्छ मात्रै राहुकालका लागि। शुभ समयका लागि हामीले नेपालभरि जोड घटाउ गरिवरिराखेका छौँ। पूर्वमा केही समय छिटो र पश्चिममा केही समय ढिलो रहन्छ राहुकाल। र तपाई अन्य ठाउँमा हुनुहुन्छ भने त्यो स्थानको सूर्योदय, सूर्यास्त अनि बीचको खण्ड निकाल्नु पर्ने हुन्छ, हिसाब किताब जोड घटाउ गरेर निकाल्नु पर्ने हुन्छ। सामान्य कामका लागि यही नेपालको विशेष राम्रो समयलाई त्यहाँको बाट जोड घटाउ गरेर निकाल्न सक्नुहुन्छ, समय अन्तर गराउन सक्नुहुन्छ। तर विशेष काम गर्दै हुनुहुन्छ, नयाँ काम गर्दै हुनुहुन्छ, ठुलो काम गर्दै हुनुहुन्छ भने ज्योतिष हेराएर गर्नु विशेष राम्रो रहन्छ। र सँगसँगै तपाईका लागि त्यो अहिले सुरु गर्न आँटेको काम राम्रो छ कि छैन, अहिले त्यो कामका लागि आजको साइत परेको छ कि छैन, यो धेरै कुरा हेरेर सुरुवात गर्नुभयो भने कुनै पनि हालतमा कहिले पनि पछि फर्केर हेर्नु पर्दैन। साहित्यहरू यस्तो महत्त्वपूर्ण कुराहरू हुन्, यो कुराकानी रहन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला, यसले तपाईको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। शूल दोष नाशक दोहद यसलाई यसरी बताइन्छ। दुर्घटना दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईले त्यहाँ तपाईले पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि तपाईले पूजा गर्ने किसिमको कुनै पनि तुलसी, बर, पिपल वा तपाईले आफूले पूजा गर्ने कुनै बिरुवा छ भने त्यसमा पानी लगाउनु अनि यात्रामा जानु। साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध व्यक्तित्वहरूलाई खुसी बनाउनु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर सामग्री दिएर खुसी बनाएर यात्रामा जानु। तपाईले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साइत जुरेका कामहरू, कुनै पनि मंगल कार्य, पशु, वनस्पति, किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम यी राम्रा जुरेका छन्। अब हामी आजको विशेष कुरा भन्दैछौँ। यो हप्ताभरि हामी खर्च हामी गर्छौँ, चाहिने ठाउँमा खर्च गर्छौँ कि अनावश्यक ठाउँमा खर्च गर्छौँ भन्ने कुरा जोड्दैछौँ। चन्द्रमाले 12औं कोठामा सम्बन्ध बनाएको छ भने जलीय वस्तुमा, जलको भ्रमण गर्नमा वा पानीमा हुर्कने जन्तु जनावर हेर्न, रमाउन, एक्वेरियमहरू किन्न खर्च गर्ने हुन्छ। त्यो खर्च हुन्छ कि त्यो लगानी हुन्छ कि त्यसलाई पेसा बनाउँछ कि भन्ने कुरा चाहिँ त्यही चन्द्रमाको सकारात्मक वा नकारात्मक अवस्थाले गर्छ, कमजोर वा बलवानको अवस्थाले गर्छ। कमजोर छ भने अलिअलि गर्छ, बलवान छ भने धेरै गर्छ, सकारात्मक छ भने त्यसलाई पेसामा परिणत गर्छ र धेरै राम्रो कमाउँछ, नकारात्मक छ भने खर्चै मात्रै गर्छ, सोखै मात्रै पुरा गर्छ, त्यसले कमाइ गर्न सक्दैन। सबैवटा क्षेत्रमा कुराकानी यस्तै नै हो। अब घर परिवारमा, इष्टमित्रमा यस्तो किसिमकोमा अथवा अनावश्यक किसिमको खर्च मात्रै गर्छ भने हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर विशेष अनुष्ठान लगाउन सक्नुहुन्छ। चन्द्रमाको ग्रहको मन्त्रसहित उसका लागि त्यसले सकारात्मक सोच, सकारात्मक चिन्तन दिएर खर्चको, अत्याधिक खर्चको व्यवस्थापन गर्न सक्छ। यो अर्को किसिमको कुराकानी हो। र सँगसँगै सेतो चिज हुर्काउने, बढाउने, दान गर्ने, खाने, भगवानलाई चढाउने गर्नुभयो भने पनि यो चन्द्रमाका कारणले गर्दा भएको यस किसिमको नकारात्मक खर्चलाई व्यवस्थापन गर्ने काममा ठूलो टेवा पुर्याउँछ। यो साताभरि हामी कुन ग्रहले कस्तो प्रभाव बनाउँछ र कस्तो ठाउँमा खर्च गर्छ, त्यो खर्च हो कि लगानी हो, यसरी जोड्ने प्रयास गर्दैछौँ। यो साताभरि सुन्ने प्रयास गर्नुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दैछौँ। विशेष गरेर दृष्टिविहीन साथीहरूसँग मिलेर हामी काममा जुट्छौँ र हामीसँग सम्पर्क गर्नुभयो भने उहाँसँग जाउँला, भेटौँला, कुराकानी गरौँला, हामी के गर्दैछौँ, आगामी दिनमा के गर्न सक्छौँ, यो विचार गर्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा तपाईँ यदि नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रा कुराहरू मन पर्छन् भने साथीभाइ इष्टमित्रलाई सुनाइदिनु होला र तपाईँको कमेन्टले हामीलाई अझ बढी उत्साही बनाउनेछ। आगामी दिनमा अझ बढी स्तरीय कुराहरू लिएर उपस्थित हुनेछौँ। लाइक गर्न नबिर्सनुहोला। नमस्कार, शुभ दिन, जय होस्।